नमस्कार साथीहरु, स्वागत छ मेरो च्यानल आइपिओ कुरा X83 को न्यू भिडियोमा। आज फेरि पनि म एउटा नयाँ जानकारी लिएर आइसकेको छु ट्रेड टावर लिमिटेडको आइपिओ सम्बन्धी। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ साथीहरु भिडियोतिर। साथीहरु, सामाजिक सञ्जालमा सबैभन्दा बढी उठ्ने प्रश्न चाहिँ ट्रेड टावर लिमिटेड होल्ड कि सोल्ड भन्ने प्रश्न उठेको छ। साथीहरु, मेरो रिकमेन्डेसन मान्नुहुन्छ भने होल्ड गर्नु नै अहिलेको लागि ठिक हुन्छ। 1-2 महिनासम्म नगरे पनि 15 दिनसम्म त गर्नै पर्यो होल्ड, पैसा कमाउनु छ भने। बाँकी तपाईहरुको विचार से आफ्नो शेयर हो, शेयर बेच्दा पनि हुन्छ, होल्ड गर्दा पनि हुन्छ। टिटिएल को प्राइस बढाउने पनि हामी नै हो, घटाउने पनि हामी नै हो। र यसमा लगानीकर्ताले आत्तिनु भएको सबैले अहिले बेचेर पछुताउनु भइरहेको छ, किनकि यसको हिस्टोरी हेर्दा यसको मूल्य 20,000 प्लस जाने हो यदि होल्ड गरियो भने मात्र हो। र ट्रेड टावरले 2082 साउन 21 गतेको 9.99% चेन्ज ल्याएको छ भने एलटिपी क्लोज प्राइस 1052 रहेको छ। त साथीहरु, अब कुरा गरौँ साउन 2082 21 गतेको ट्रेड टावरको पर्फर्मेन्स भ्यालुको बारेमा, जसको इपिएस 5.63, पिबी 8.55 र बुक भ्यालु 123.09 रहेको छ। यो हेर्दा हतार गरेर बेच्नेहरूको बारेमा म सोच्दैछु, किन बेचिदियो साथीहरू? तपाईँहरूले नबेच्दा हुन्थ्यो नि, 1-2 हप्ता अझै होल्ड गर्दा के हुन्थ्यो र 4-5 हजारको फाइदा हुन्थ्यो। त्यसैले साथीहरू प्लिज होल्ड गरेर राख्नुहोला। र एउटा अझै जानकारी गराउन चाहन्छु साथीहरू, शेयर मार्केटमा होल्ड नगर्ने मान्छेहरूको कामै छैन। आइपिओ नभर्दा पनि हुन्छ कि 10 कितामा 1000 हामीले लगानी गरेर आइपिओ 10-12 हजार नकमाए के कमाए, 8-9 हजारमा के हुन्छ र? कम्तीमा अलि होल्ड गरे भने 4-5 हजार अझै थापिन्छ साथीहरू। प्लिज त्यसैले भन्दैछु, यो ट्रेड टावरलाई अझै होल्ड गर्नु कम्तीमा 2 हप्तासम्म साथीहरू। ल साथीहरू, आजको लागि यति नै। यदि मेरो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु र आफ्नो साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। धन्यवाद।